हेर्नुहोस् है, यो काठमाडौँबाटै अर्डर गर्नुहुन्छ एकजना भाइले। यो 14,000को यो 17 प्रो म्याक्सको लुक्स। उहाँले कति राम्रो गजबको कुरा गर्नुभयो भने तपाईँको क्यास अन डेलिभरी भनेको भएर सामान पाएपछि, सामान हेरेपछि पैसा दिन मिल्ने भएको भएर तपाईँलाई अर्डर गरेको भन्नुभयो। एकदम खुसी लाग्यो। यसरी सबैजना जागरुक हुनु पऱ्यो। जसले सामान हातैमा पुगेपछि पैसा दिनु भन्छ उसकोमा अर्डर गर्नु होला, मेरैमा गर्नुपर्छ भन्ने छैन। म जस्ता व्यापारी हजारौँ हुनुहुन्छ नेपालमा। जहाँ किन्नुहुन्छ राम्रो सामान किन्नुहोस्, तपाईँहरू कोही पनि 1 रुपियाँ नठगिनुहोस्। तपाईँले 1 रुपियाँ पनि सामानको पैसा नहालिकन हातैमा सामान जसले पुऱ्याउँछ नि त्याग गर्न सक्नुपर्छ। अहिले यो एकदम तपाईँको स्क्याम भइरहेको बेलामा व्यापारीले पनि थोरै 2-4 दिनको लागि, 2 दिन 4 दिन 5 दिनपछि मात्रै बल्ल पैसा हामीसँग यो आइपुग्छ। फेरि आज गएर आजै आइपुग्दैन, उहाँ पुग्नु पऱ्यो, त्यस पछाडि उनीहरूले कलेक्ट गर्नु पऱ्यो, त्यस पछाडि तपाईँको नेपाल क्यानबुकमा आइपुग्नु पऱ्यो, त्यस पछाडि उहाँले हाम्रो खातामा हालिदिनुहुन्छ। तर हामी त्यति गर्न तयार छौँ। तपाईँहरू धेरै अब के गर्नु, सोझा भनौँ कि के भनौँ, अब ल्याप्प पैसा हालिदिइहाल्नुहुन्छ। तपाईँहरूलाई बचाउनको लागि हामीले यत्रो त्याग गरिरहेको छौँ। हेर्नुहोस् है, अहिलेको समयमा यस्तो क्रिटिकल समयमा व्यापार छैन, त्यही पनि के गर्ने त। अब ठ्याक्क जनक दाईको मान्छे भन्ने बित्तिकै तपाईँलाई पैसा हालिदिइहाल्नुपर्छ। जनक मोबाइल हाउसको क्युआर आओस् कि नआओस् भनिदिएको भरमा 1 लाखको सामान 20,000 भनौँ भने तपाईँलाई सबैभन्दा छिटो चाहिन्छ, पैसा हालिदिइहाल्नुहुन्छ। तपाईँहरूको बानी यस्तो छ, तपाईँहरूलाई बचाउनको लागि भए पनि हामीले यसो गरिरहेको छौँ। यो हामी क्यास अन डेलिभरी एकपल्ट 1 रुपियाँ पनि डेलिभरी चार्ज हाल्नु पर्दैन। मेरोमा चाहिँ 1 रुपियाँ पनि डेलिभरी चार्ज हाल्नु पर्दैन। मलाई चिनेका साथीभाइहरूले मैले नभनिकन मेरो क्युआरमा पैसा हालिसक्नुहुन्छ उहाँहरूले चाहिँ। अब किनभने मसँग टु मच काम गरिसक्नुभयो, मेरो बानी उहाँलाई थाहा भइसक्यो, यसले ठग्दैन भनेर थाहा भइसक्यो। मैले मबाट पठाएका सामानहरू उहाँले चलाउँदा चलाउँदा राम्रो भएर उहाँहरू आफै खुसी हुनुहुन्छ, उहाँहरूले चाहिँ हाल्नुहुन्छ। र तपाईँहरूले नयाँ युजर हुनुहुन्छ भने तपाईँहरूले 1 रुपियाँ नि पैसा हाल्नु पर्दैन है। हातैमा सामान पुगेपछि त्यो खोलेर हेरेर तपाईँले भनेको सामान हो कि होइन हुबहु चेक गरेपछि पैसा हाल्न मिल्छ। उहाँ एकदम सानो युवा भाइले यसरी राम्रो कुरा गर्दा मलाई एकदम खुसी लागेर मैले भिडियो बनाउँदैछु। तपाईँलाई पनि कुनै पनि सामान चाहिन्छ भने यो 14,000को यो एमर्स कम्पनीको हो, यो आइफोन होइन, आइफोनको लुक्समा हो। लिन चाहनुहुन्छ भने जनक मोबाइल हाउस, गङ्गापुर, नयाँ बस, काठमाडौँ। अर्को कुरा के भने कमेन्टमा आएर तपाईँले आफ्नो नम्बर नछोड्नुहोस् है, इनबक्समा मेसेज गर्नुहोस्। माथि बायामा नम्बर हुन्छ 9801175983, त्यो नम्बरमा कल गर्नुहोस्। तपाईँले फ्याट्ट जान्ने भएर इनबक्स के अरे कमेन्टमा नम्बर नछोड्नुहोस्। मैले हेर्न नभएको बेला कुनै फटाले तपाईँले त हाम्रोमा नम्बर छोड्नु भएको रहेछ नि भनेर तपाईँलाई कुरा गर्ला। नम्बर छोडे पनि कसैले तपाईँलाई पैसा हाल्नु पऱ्यो भने पैसा चाहिँ नहाल्नुहोस् है। मैले भनेको छु, पछि फसिसकेपछि यस्तो भयो दाइ, यस्तो भयो अङ्कल, तपाईँलाई त्यति पैसाले पुग्छ भने पुगोस् भन्दै कहिले फोन गर्नुहुन्छ। पैसा मेरोमा हाले पो मलाई पुग्छ त। म दिएर खाने मान्छे हो, कसैको पनि त्यसरी लिँदिनँ। हामी व्यापारी हो, व्यापारमा हामीले सामान बेच्ने हो। सामान बेच्दाखेरि प्रोफिट नखाइकन हामीले बेच्दैनौँ, तर कसैको सित्तैमा चाहिँ तपाईँको फ्रीमा चाहिँ तपाईँको ठगेर हामी पैसा खाँदैनौँ। त्यही भएर विचार गर्नुहोस्, तपाईँलाई कुनै पनि सामान अर्डर गर्नुपर्ने क्यास अन डेलिभरी सुविधा छ, अर्डर गर्नु होला है त। बरोबर सबैको जय होस्।